परब्रह्म परमात्मा स्वरूप भगवान श्री हरिले त्यो ढुङ्गाको खम्बाबाट नृसिंह प्रभु परमात्मा प्रकट हुनुभयो। आधा नर आधा सिंह। बोलो नृसिंह भगवानको, भक्तवत्सल भगवानको, गोविन्द भगवानको। आज भगवान नृसिंह प्रभु परमात्मा त्यहाँबाट प्रकट हुनुभयो। अब दैत्यराज हिरण्यकश्यपु भन्छन् प्रहलादलाई, तेरो ईश्वर यही हो भनेर सोध्न थाले। हो पिताजी, मेरो ईश्वर उहाँ नै हो। अब म हेर्छु तेरो ईश्वरले कसरी रक्षा गर्दो रहेछ भनेर धुमधामसँगले अब त्यहाँ लडाइँको आयोजना भयो। हिरण्यकश्यपु र भगवान नृसिंहका बीचमा घमासान लडाइँहरू चल्न थाल्यो। अब यो विभिन्न प्रकारका देवताहरूको प्रादुर्भाव हुन्छ बेला बेलामा। हिरण्यकश्यपु जस्ता अरू अरू पनि दुष्टजनले बेला बेलामा दुःख दिइरहन्छन्। जस्तै भगवान श्री रामले अवतार लिएका बेलामा कार्तिक महिनाबाट लडाइँ गर्दै जाँदा भगवानले ती दैत्यहरूलाई संहार गर्नुभएको थियो। भगवती माता देवीले मधु र कैटभ महिषासुर नामको दैत्यलाई संहार गर्ने बेलामा भदौ महिनाबाट लडाइँ गरेर असोज महिनामा गएर संहार गर्नुभयो। महाभारतको लडाइँ हुँदाखेरि भदौबाट सुरु भयो, माघमा गएर चाहिँ भीष्म पितामहलाई सरसैयामा शयन गराइयो। हिरण्यकश्यपु नामरेको महाराज हिरण्याक्ष नामरेको जुन दैत्यराजलाई भगवानले वैशाखदेखि लडाइँ गर्दै जाँदा पुष महिनामा गएर अब त्यो औँसीका दिन गएर त्यसलाई संहार गर्नुभयो। अनि हिरण्यकश्यपुलाई चाहिँ पुषदेखि लडाइँ गर्दै गर्दै गएर अन्त्यमा गएर वैशाख महिनामा गएर अधिक मास लागेको थियो, त्यो बेलामा अनि संहार गर्नुभयो। अनि किनभने उसले भनेको थियो नि, म 12वटा महिनामा नमरौँ भनेर भनेको थियो। अनि 12वटा महिनामा नमरौँ भनेका हुनाले भगवानले 13औं महिना बनाउनु पर्यो, अधिक मास लाग्यो। त्यस्ता बेलामा धुमधामसँगले त्यहाँ लडाइँ गर्दै गर्दै गएर अनि त्यो हिरण्यकश्यपुले मागेका जति पनि वरदानहरू थिए तिनीहरूलाई छल्दै छल्दै अब त्यहाँ संहार गर्न लाग्नुभयो। अनि लडाइँ गर्दै जाँदा कहिले भगवान नृसिंह लड्नुहुन्थ्यो, दैत्यराजहरू बडा ठुलो स्वरले हल्ला गर्दथे। कहिले दैत्यराजहरूलाई भगवान नृसिंह प्रभु परमात्माले लडाउनुहुन्थ्यो। त्यो बेलामा अब त्यहाँका देवताहरू बडा खुसी भएर पाञ्चजनी शङ्खहरू बजाउँदथे। यस्तै प्रकारले धेरै समयसम्म लडाइँ हुँदै हुँदै गयो। अनि जबकि देवताहरूले भन्न थाल्नुभयो, प्रभु दिन भनेको देवताको हुन्छ, रात भनेको राक्षसको हुन्छ। दिनको समयमा देवताहरूको बल बढेर आउँछ, तर रात्रिको समयमा भनेको राक्षसहरू।